भिडियो बनाएर लाएर टक्क टक्क होइन, तर मलाई यही भने मैले यति धेरै सपिङ चाहिँ गरेँ। अनि यो मलमा आएर सपिङ चाहिँ गरेँ, तर के के किनेँ, के के गरेँ मलाई पनि थाहा छैन। अनि मैले योभन्दा अलिक राम्रो देखाउनु भयो भने चाहिँ ओके। घन्टा लागिसक्यो, एउटा ड्रेस किनेको छैन, एउटा लुगा किनेको छैन म। सानो र मैले चाहिँ यो लिइसक्यौँ। आएको यस्तो हालतमा। अनि म यो कुर्ता चाहिँ सेकेन्ड टाइम लगाएको हो। कस्तो याद आइरहेछ मलाई यो कुर्ता लगाउँदाखेरि चाहिँ। सो म सपिङ गरेर कहाँ जाँदैछु भन्ने कुरा त तपाईँहरूले भिडियो हेरेपछि थाहा पाइहाल्नुहुनेछ। तिनवटा खाने भनेर देखाइसक्यो सानो, अब जाउँ ल। सानोले चाहिँ बोकिरहेको छ। हेलो साथीहरू, नमस्ते, सेवारो, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ यस्तो हतार हतारमा आएँ कि 12 बजीको मुभी थियो, तर यस्तो ढिलो भयो। अनि त्यही भएको कारणले सानो चाहिँ पुगिसकेको छ अरे। अनि सानो त बसिरहेको रहेछ, पुगेर पनि रिसाइसक्यो होला। अनि मेरो फर्स्ट टाइम भन्दा नि मिज्यू कि खै के मुभी चल्दैछ र सानोले चाहिँ अहिले कहिले जाउँ भनेर आएको यस्तो हालतमा। अनि म यो कुर्ता चाहिँ सेकेन्ड टाइम लगाएको हो। कस्तो याद आइरहेछ मलाई यो कुर्ता लगाउँदाखेरि चाहिँ। सानो कहाँ आएको?
कहाँको आएको?
अनुहारै चिनिएन त तँलाई त। लु साथीहरू चाहिँ हामी छिरेको लास्टै ढिलो भयो, भोलितिर भरेतिर बोलाउँला। त्यो हाफ टाइम भयो नि सानो। सो सानो र म चाहिँ यहाँ वासरुम जाँदैछौँ। अनि कस्तो लाग्यो मिज्यू? आधीबाट हेऱ्यौँ, कस्तो लाग्यो?
कसो कसो अहिलेसम्म बुझेको छैन मैले।
मैले चाहिँ खै भरे अन्तिममा बुझिन्छ कि नत्र अहिले खासै, तर दयाहाङको त त्यस्तै हुन्छ क्या, सुरु सुरुमा चाहिँ त्यो के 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 विज्ञापन दिएको जस्तो, अनि पछि पछिबाट राम्रो हुन्छ होइन। सो गाइस, अब चाहिँ हेर्दै गर्नु, हामी चाहिँ टोइलेट गएको, हामीलाई चाहिँ सुहायो।
खोइ टोइलेट?
आज बबल टी किन्छ जा किन, मैले अस्तिको पालि किनेको किन भनेपछि।
ए किनिदिउँला के साह्रो।
लु आइज, भिडियोमै प्रुफ सहित, प्रुफ सहित।
ल ल। मलाई चाहिँ के छ?
ओरेन्ज कलरको
सो गाइस, अनि हामी चाहिँ मुभी हेर्न आएको।
सानोलाई मैले ओरेन्ज कलरको के अरे उयो किनिदिएँ भनेको छु, बबल टी ओरेन्ज कलरको। भिडियो छ लु, भिडियो सहित प्रुफ सहित किनिदिनु पर्यो लु।
ल।
यो जुस किन्दै, यो त के को पो हो?
एकछिन। त्यो म्याङ्गो फ्लेभरमा हो है, फ्रेसमा चाहिँ वाटरमेलनमा चाहिँ होइन, हाफ भयो।
सानो
भाइ त रुममै बस ल।
के केमा छ अरे?
ओरेन्ज, म्याङ्गो, लेमन, फ्रेसमा चाहिँ वाटरमेलन भन्छ।
यो मिठो थियो त अस्तिको, यो पनि राम्रो छ।
म्याङ्गो, ओरेन्ज।
सानोले किनिदिने अरे लु। र मैले चाहिँ यो लिइसक्यौँ। अनि मैले चाहिँ यो पनि तिनवटा लिएको, खानु मन लागेर चक्लेट डुगोट डुनोट डुगोट कि डुनोट हो पढ्नु पनि आउँदैन। तिनवटा खाने भनेर देखाइसक्यो सानो, अब जाउँ ल। सानोले चाहिँ बोकिरहेको छ। फाइनली साथीहरू, हाम्रो चाहिँ अब सेकेन्ड ए के अरे उयो भएको थियो नि त, अब चाहिँ म तपाईँहरूलाई गएर देखाउँछु है त। साथीहरू, हामी चाहिँ मुभी हेरेर निक्ल्यो, तर यो मुभी न फेद बुझेँ, न टुप्पो बुझेँ, न बिच बुझेँ, आफै सकियो। किन सकिएको, कसरी सकियो, के भएर सकियो त्यो पनि थाहा छैन। के हेर्न आएको? यो जोतको रहेछ है मिज्यू भन्ने फिल्म चाहिँ, कोही पनि हेर्न नआउनु। छ्या, पैसा सुनि खुसी भयो, पैसा सकियो। के बुझ्यौ? बुझ्यौ? आएदेखिको जाँदाखेरि त बुझ्छु होला अलिअलि भए पनि भनेको त यी यताबाट बुझिस्। जाउँ अब, केही बुझ्नु सुझ्नु छैन, अब घरतिर कुट्नु त होला नि होइन। साथीहरू, मुभी हेर्न आएको थिएँ तर सोचेको जस्तो मुभी भएन आज चाहिँ। साथीहरू, हामी चाहिँ मुभी हेरेर पनि आइसक्यो। अनि मेरो चाहिँ यहाँनिर काम थियो, अनि त्यसपछि पानी पनि ठुलो परिरहेको थियो, त्यही भएको कारणले चाहिँ मैले मुभी हेर्नु गएर पनि त्यस्तो धेरै उयो गरेर चाहिँ गरिनँ। अनि त्यसमै मैले चाहिँ भिडियो जोड्न लगाएको। अनि सो म चाहिँ न्यु रोड नपुगे पनि यता उयो ठाउँतिर जानु पऱ्यो अलिअलि सपिङ गर्नलाई भनेर। अनि सो म सपिङ गरेर कहाँ जाँदैछु भन्ने कुरा त तपाईँहरूले भिडियो हेरेपछि थाहा पाइहाल्नुहुनेछ। अनि मेरोमा चाहिँ यहाँ जारहरू पनि फुटेको थियो, अनि एउटा फिल्टरै नलिए पनि अर्को त्यहाँ सामानहरू किन्नु जानुपर्ने धेरै काम छ यहाँ, त्यही भएको कारणले म चाहिँ जान लागेको आज चाहिँ एक्लै यसरी नै जान लागेको। सो गाइस, बाहिर चाहिँ अलिअलि भए पनि रिमरिम पानी परिरहेछ। अनि म चाहिँ जान्छु। अनि धेरै सामानहरू पनि ल्याउनु पर्ने छ, अनि अलिअलि सपिङ पनि गर्नुपर्ने छ, किनभने मैले सपिङ गरेको छैन नि त। अनि धेरै भयो सपिङ नगरेको, अनि यताउति जाने बेलामा अब गर्मी महिना पनि आयो, जाडोको सबै लुगाहरू फेरि मैले लुकाइसकेँ। कहिलेकाहीँ पानी पर्छ अनि फेरि ज्याकेट निकाल्नु पर्ने हुन्छ। सो त्यही भएको कारणले मैले चाहिँ त्यही हाफ कटुहरू मलाई एकदमै राम्रो लाग्छ क्या, हाफ प्यान्टहरू। अनि त्यस्तै हाफ प्यान्टहरू अनि टी सर्टहरू किन्नु जानु पऱ्यो भनेर चाहिँ म रेडी भइसकेको छु। सो गाइस, मेरो यात्रा रहेको छ उयोसम्म, सो हेर्दै गर्नु होला। मलाई चाहिँ भेस्टले कम्फर्टेबल भएन अनि म चाहिँ यो लाएँ। अब चाहिँ मेरो पठाउ आउँदैछ, म चाहिँ पठाउमा जान्छु। अनि सानो मेरो चाबी लगाइदियो त, अनि सानो पनि रुम जाँदैछ, राम्रोसँग जा। सानोले चाहिँ मलाई कोसेलीहरू ल्याइदिएर आएको थियो, लिचीहरू अनि रोटीहरू खाएँ। अनि के पो दुई दुई गेडा आँप ल्याइदिएर आएको थियो लोबिनले।
त्यो पनि तिमीले खाँदैन।
के भनिस्?
त्यो पनि तिमीले खाँदैन।
सो अब चाहिँ हामी जान्छौँ घर गएको त।
यो अस्ति यो सेविकाले लगेको थियो, यो पनि सेविकाले लगेको थियो। अनि सबै बोकेर हिँड्नु परेन, आफ्नो लुगा लाउनु परेन।
यहाँ लगाइदियो चाबी। फर्स्ट टाइम एक्लै सपिङ गर्नु आएको भन्दाखेरि मेरो युट्युब फ्यामिलीहरूले पत्याउनुहुन्न होला, तर साँच्चीकै एक्लै म चाहिँ यहाँ खै के कुन ठाउँ आएर झर्नु त झरेँ, अब कहाँबाट सुरुवात गरौँ, कहाँ गएर पहिले के किन्नु भइराखेको छ। सबै घरहरू पनि ठुल्ठुलो देख्छु काठमाडौँमा त। सो साथीहरू, म चाहिँ यहाँ आइ त सकेको थिएँ अनि खोलेर रहेछ। अब चाहिँ म जान्छु, के के किन्छु तपाईँहरूलाई देखाउने नै छु। साथीहरू, मैले चाहिँ यो चस्मा किन्नु खोजेको तर माथि ठुलो छ अरे, त्यसैले म जाँदैछु। मलाई चाहिँ यस्तो यो सेतो चस्मा चाहिँ भिडियो बनाउनको लागि क्या, यताउति जाँदाखेरि यसो टक्क भिडियो बनाएर लाएर टक्क टक्क होइन, तर मलाई यही राम्रो लाग्यो। योभन्दा अलिक राम्रो देखाउनु भयो भने चाहिँ ओके। सो गाइस, म चाहिँ चस्मा किन्दैछु। 1 घन्टा लागिसक्यो, एउटा ड्रेस किनेको छैन, एउटा लुगा किनेको छैन म। साथीहरू, अब कालो चस्मा पनि यत्तेरी नै यो मेरो झोला चाहिँ त्यसको बाउको।
फोन चाहिन्छ?
साथीहरू, मैले यो चस्मा पनि, तर यो साह्रै ठुलो भयो। न ऐनामा हेर्दैछु कुनले म्याच गर्दैछ भनेर। यो चस्मा पनि ठिकै हो, ठिकै त। मैले कुन कुन ट्राई गरेँ, चस्मा हेरेको कति भएको थियो नहेरेको। दाजुले तानी ल्याउनु भएर 10-15वटा चस्मा त देखाउनु भयो, कुनै पनि राम्रो लागिरहेको छैन। फेरि सुहाउनु परेन, मान्छेको थोपडा गतिलो हुनु परेन सुहाउनलाई। यो चाहिँ अलिक ठिक रहेछ। साथीहरू, सपिङ चाहिँ गरेँ, तर के के गरेँ भनेर मलाई नै थाहा छैन, किनभने मैले यति धेरै सपिङ चाहिँ गरेँ होइन। अनि यो मलमा आएर सपिङ चाहिँ गरेँ, तर के के किनेँ के के गरेँ मलाई नै थाहा छैन। अनि मैले त्यो चस्मा पनि लिएँ। सो मेरो सपिङ चाहिँ यही हो। मैले खोजेको एउटा मैले युज गर्ने प्रोडक्ट नै भेटिनँ क्या, त्यही खोज्न आएको हो मेन म चाहिँ। मेरो यो मोइस्चराइजर सनस्क्रिन दुइटैको काम गर्थ्यो। कालो लुगा लानेहरूलाई यस्तो चिलाइरहेछ मलाई। ए मन्दिर पो रहेछ।